अहिले काठमाडौँ उपत्यकाबाट बाहिर जानेको सङ्ख्या हेऱ्यो भने नि एकदम भिडभाड जस्तो भएर। नमस्कार, जय नेपाल। कोभिड-19 को सङ्क्रमण दिन प्रतिदिन बढिरहेको देशको सङ्क्रमित अवस्थाको बारेमा र अहिले हेर्ने हुने तमाम दर्शकवृन्दहरूलाई मेरो च्यानलमा स्वागत छ। जय नेपाल। भोलि 15 गतेबाट देशभर 15 गते बेलुका 12 बजेदेखि देशभर लकडाउन हुने घोषणा भएको छ। त्यसमा पनि अब सरकारले इक्जाम पनि स्थगित गर्यो। इक्जाम स्थगित गर्यो, एमसिसीले दिएको निवेदन पारित भएर इक्जाम स्थगित गरेको। स्नातक दोस्रो तह, तेस्रो तह, अहिले स्नातकको ब्याचलर्स रको इक्जाम चल्दै थियो, सबै इक्जाम अहिले स्थगित भएको छ। कति इक्जामहरू त आधी सम्पन्न भयो, आधी बाँकी नै छ अहिले। अब फेरि 22 गतेको निर्णयले फेरि के दिन्छ त्यसमा सबैको आशा छ। सबै विद्यार्थीले त्यसैमा अब आश गरेको छ, त्यो न्युजले के ल्याउँछ। अब सरकारले भिडभाड गर्न तथा रोडमा हिँडडुल गर्न पनि एकदम काडा निर्वाही गरेको छ। त्यसमा पनि अब मास्कको उचित प्रयोग गर्नु। मास्क तपाईहरूको स्वास्थ्यको लागि राम्रो हो। बिना मास्कको कतै नजानु, किनभने तपाईहरूले मास्क लगाउनुहुन्छ भने आफू पनि बच्नुहुन्छ, अरूलाई पनि बचाउनुहुन्छ। त्यो चाहिँ अवश्य गरिदिनु होला, किनभने हाम्रै छिमेकी राष्ट्रको कुरा गऱ्यो भने अहिले छिमेकी राष्ट्रको हेर्नु न अहिले अवस्था कस्तो छ, पुरै गम्भीर अवस्था छ। त्यसले अहिले जुझ्न सक्ने समस्यासँग आफ्नो चाहिएको उपचारको, प्राथमिक उपचारको सामानहरू पुर्याउन सकेको छैन। अक्सिजनको प्रशस्त मात्रामा कमी भएको छ। हामीभन्दा सम्पन्न राष्ट्र भारतको अवस्था अहिले एकदम जुधिएको छ। त्यहाँ चाहिँ मान्छेहरू दिन प्रतिदिन मरिरहेको छ, कोरोनाको सङ्ख्या दिन प्रतिदिन बढिरहेको छ। त्यही भएर तमाम देशवासी, हाम्रा मित्रजन, विद्यार्थी, प्यारा साथीहरू सबलाई यही मेरो तर्फबाट निमन्त्रणा छ कि कृपया तपाईहरू मास्क लगाइदिनु होला। अब त काठमाडौँ उपत्यकाको 3वटै जिल्लामा निषेध जारी गर्यो। 3वटै जिल्लाको सिडिओले 16 गतेदेखि काठमाडौँ उपत्यकाको 3वटै जिल्लामा 22 गतेसम्मको लागि लकडाउन गरिएको छ। यो बीचमा आम नागरिक होस् या नेता होस् या सरकारी कर्मचारी होस्, कोही पनि बाहिर निस्कन सक्दैन। एयरपोर्टमा प्लेन आउने सम्झौता भएको छ, त्यसमा पनि अब प्लेन कसरी आउने, जोरा बेजोरा हिसाबले प्लेन आउँछ, प्लेन त रोक्दैन। त्यसमा काडा निर्माण र काडा निर्णयहरू लिएको छ। हाम्रो बोर्डर छेउको सहरहरूमा एकदम काडा नियम लगाई त्यहाँ चाहिँ उपयुक्त जाँच गरी मात्र नेपाल छिर्ने व्यवस्था गरिएको छ। तपाईहरू कृपया सुरक्षित बस्दिनु होला, किनभने देशको हालत अहिले एकदम गम्भीर छ। हाम्रो देश भनेको अरू राष्ट्र जस्तो सम्पन्न छैन, तैपनि हामीले हाम्रो राष्ट्रलाई बचाउनुपर्छ र हामीलाई पनि सहयोग गर्नुपर्छ। सरकारले मात्र सहयोग गरेर हुँदैन दर्शकवृन्दहरू, तपाईहरू पनि एउटा महान व्यक्तित्व हो, महान एउटा। अहिले लकडाउनको पालना प्लिज गरिदिनु होला, किनभने हाम्रो छिमेकी राष्ट्रलाई हेर न, रुने अवस्था बनाइदिएको छ। त्यहाँ चाहिँ अहिले हस्पिटलमा बेड भेटिरहेको छैन, प्लेन साइडमा राख्ने केमा राख्ने भनेर अहिले खाली छैन हस्पिटलहरू, धेरै गम्भीर अवस्था छ। अहिलेको अवस्था हेऱ्यो भने नि रुवावट चलिरहेको छ हाम्रो छिमेकी राष्ट्रमा। त्यही भएर कृपया तपाईहरू मास्क लगाएर हिँडिदिनु होला। त्यसमा पनि एक अर्कादेखि 2 मिटरको टाढा भई बस्नु, किनभने तपाईकै लागि सरकारले लकडाउन गरेको। एमसिसीले अहिले हतार हतारमा जनसङ्ख्या स्वास्थ्य मन्त्रालयबाट जब पारित भयो, त्यसपछि एमसीसीले एक्सन लियो, परीक्षा स्थगित गर्नुपर्छ। किनभने सबैभन्दा पहिला मानवको जीवन हो। जीवन सबैभन्दा पहिला। तपाईले जिउने जुन आश छ नि, जीवन बाँचे भने नि फेरि पनि केही कुरा गर्न सक्छौँ। त्यही भएर तपाईहरू गाउटले भन्छ तपाईहरूले गर्नु होइन, तपाईहरूले पनि केही गर्यो भने नि मात्र निको हुन्छ कि कुनै रोगबाट। अब तपाई पनि डिटेट पनि गरेर हिँड्यो भने नि त्यसबाट निको हुँदैन। प्लिज मेरा मित्रहरू, मेरा देशवासीहरू, नेपालीहरू, हाम्रो छिमेकी राष्ट्रलाई हेरेर हामीहरू सुरक्षित घरमै बसौँ र सबैलाई बस्न जनहितमा जारी गरौँ। यति भन्दै म बिदा लिन चाहन्छु। जय नेपाल, शुभ रात्रि।
अहिले काठमाडौँ उपत्यकाबाट बाहिर जानेको सङ्ख्या हेऱ्यो भने नि एकदम भिडभाड जस्तो भएर गइरहेको छ। गाडीको छतमा चढेर मान्छेहरू घर जाँदैछ। तपाईँलाई थाहा छ, यो मान्छेहरू जति जाँदैछ गाउँमा कोरोना फैल्दैन। 3वटा नाइटमा अट्नुपर्ने मान्छे एउटा नाइटमा बसेर जाँदैछ। कहाँ सुरक्षित छ? तपाईँले जुन ठाउँमा छौ त्यही ठाउँमा सुरक्षित बस्नुहोस्। मेरो त्यही आग्रह छ तपाईँहरूसँग, त्यही ठाउँमा बस्नुहोस्। एक अर्कामा झगडा गरेर टाइम पास नगर्नुहोस्, किनभने एक अर्कामा झगडा गरेर इम्युनिटी पावरलाई खेर नफाल्नुहोस्। तपाईँको इम्युनिटी पावर रोगसँग लड्ने प्रतिरोधात्मक क्षमतालाई बढाउनको लागि काममा युज गर्नुहोस्, किनभने तपाईँले त्यसमा सहयोग गर्यो भने नि तपाईँ एउटा रोगबाट स्वतन्त्र हुन सक्छ र तपाईँ कोभिड-19 को सङ्क्रमणबाट बच्न सक्नुहुन्छ। मेरो यही आग्रह छ साथीहरू, तपाईँहरू एक आपसमा झगडा गरेर नबस्नु, त्यो इम्युनिटी पावर बचाएर राख्नुहोस्। तपाईँलाई कोरोनासँग लड्नु छ, जाने छैन यो समय, फेरि बदलिन आउनेछ, एउटा नयाँ युग फेरिएर हाम्रो नेपाल चाहिँ बन्नेछ। त्यस्तो चाहिँ सोच लिएर हिँड्नुपर्छ। आफू पनि बचो, अरूलाई पनि बचाऊ। त्यस्तो योजनाको साथ एक अर्कासित गफ लाएर, गफमा परेर त्यो इम्युनिटीलाई फेर नफाल्नुहोस्, इम्युनिटीलाई बचाउनुहोस् र यसलाई ठाउँमा युज गर्नुहोस्, रोगसँग लड्नको लागि युज गर्नुहोस्। गरम पानी र तातो पानीको प्रयोग गर्नुहोस्, होइन, तातो पानीको प्रयोग गर्नुहोस्। तपाईँले सक्दो तातो पानी खाने प्रयास गर्नुहोस्। भिटामिन सी बढी प्रयोग गर्नुहोस्, होइन, अमिलो जस्तै भयो, अन्डा भयो, बढी प्रयोग गर्नुहोस्, किनभने यो कोभिड-19बाट बच्नको लागि धेरै सहयोग गर्छ। यति भन्दै म बिदा लिन चाहन्छु। जय नेपाल।